शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान श्री हरि वासुदेवका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, जगदम्बा भगवती माताका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै आजको अमृतमय कथाको रसपान हामीले वैशाख महात्म्यको कथाको विशेष गरिकन 11औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। अथ एकादशो अध्याय। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः, श्री पञ्चमुखी हनुमते नमः। मैथिल उवाच वैशाख धर्मः सुलभाः पुण्यराशि विधायका विष्णु प्रीतिकरा सद्द पुमर्थानान्तु हेतवः। अर्थात् मैथिल राजाले सोध्नुहुन्छ कि पुण्यका राशि दिने भगवान विष्णुलाई खुसी तुल्याउने, तुरुन्त धर्म अर्थ काम मोक्ष दिने कारण भएका सजिलै गर्न सकिने यस्तो वैशाखका धर्महरू श्रुतिहरूमा बताइएको शाश्वत भएर पनि लोकमा किन प्रसिद्ध छैनन्? बडा कठिनले गरिने ठूलो परिश्रम सफल हुने धेरै धन खर्च गर्नुपर्ने राजधर्म र तामस धर्म भने खुब प्रसिद्ध छन्। कोही भने माघको प्रशंसा गर्दछन्। यस्तो प्रकारले दिव्य प्रकारले माघ महिना कसैले भन्छन् कि माघ महिना अत्यन्त पवित्र रहेको छ, कसैले भन्छन् वैशाख महिना अत्यन्त पवित्र रहेको छ। त तात्पर्य के हो प्रभु परमात्मा? है त सुन्नुहोस् ध्यान दिएर। त यस्तो प्रकारले कति चतुर्मासका धर्महरूलाई असल असल भन्दा असल भन्दछन्। कति विद्वानहरू यहाँ व्यतिपात आदि गरिएका धर्महरूको धेरै धेरै वर्णन गर्दछन्। यो फरक फरक विचारहरूको कारण सुन्न चाहने मलाई विस्तारपूर्वक कहिबक्सियोस् भगवान। यस्तो प्रकारले बिन्ती चढाइसकेपछि श्रुतदेवले भन्नुभयो, हे राजनी, वैशाख धर्म किन प्रख्यात भएनन् भने र अरू धर्महरूको चाहिँ संसारमा ख्याति कसरी भयो? त्यसको कारण सुन। संसारमा राजस र तामस प्रकृतिका धेरै यस्ता कामुक जन छन् जो कि ती सम्पत्ति, छोरा नाति इत्यादि सांसारिक सुख भोग गर्न चाहन्छन्। संसारमा हजारौं मनुष्यहरूमा एउटा कोही कहीँ कसै गरिकन अत्यन्त दुःख सहेर स्वर्ग प्राप्तिका लागि प्रयत्न गर्दछन् र साथमा त्यसै कारण ऊ यज्ञ आदि असल कार्यहरू गर्दछन्। तर मानिसहरू प्रयत्न गरेर मोक्षको उपासना गर्दैनन्। क्षुद्र आशा भएका मानिसहरू ठुला ठुला कर्महरू गरेर सांसारिक भोगको इच्छा राख्दछन् भनेपछि त्यसै कारणले नै पनि राजस र तामस धर्महरू प्रख्यात छन्। वैशाखमा गरिने हरिलाई प्रसन्न पार्ने ती यी सात्विक धर्म चाहिँ प्रसिद्ध छैनन्। मांसारिक र पारलौकिक दुवै सुख दिने कामना रहितका यी वैशाखी धर्महरू ईश्वरका मायाले मोहित भएका मूर्खजनहरू जान्दै जान्दैनन्। जसरी अधिकार पाए हुँदी सारा मनोरथ सिद्ध हुन्छ, मोहका लागि प्राप्त भएको अधिकारको स्थान नाश हुँदैन। सात्विक मनुष्यहरूका लागि बताइएका वैशाखका धर्महरूको यस संसारमा गुप्त हुनाको जो कारण छ त्यो अहिले म बताउँदछु। प्राचीन समयमा इक्ष्वाकु कुलको भूषण ठुलो यशस्वी नृग नाम गरेका राजाको छोरो कृतिमान भन्ने नामले प्रसिद्ध भएको कुनै चक्रवर्ती राजा थियो। इन्द्रियहरूलाई जितेको, जसले आफ्ना सबै प्रकारका ती दसैँ इन्द्रियहरूलाई जितेको, क्रोध जितेको, ब्राह्मणहरूको सेवा गर्ने राजाहरूमा उत्तम ऊ एक दिन शिकारमा आसक्त भएको छँदा वशिष्ठको आश्रममा पुग्यो। ल हेर्नुहोस्, बाटामा जाँदा जाँदा कट्टर धर्मवाला वैशाख महिनामा ती महात्माका शिष्यहरूले बारम्बार गइरहेका अर्थात् गाइरहेका वैशाखी धर्महरूको उसले देख्यो। कहीँ गौशाला बनाइरहेका थिए, कहीँ ओत लाग्ने ठाउँ बनाइरहेका थिए र यस्तैमा कहीँ चाहिँ कहाँ रुखमुनि आनन्दका साथमा बसिरहेका थिए। यसरीकन पंखाले हम्किएका पनि थिए। कहीँ उखुका लाङ्क्राहरू दिन्थे, कहीँ चन्दन लगाइदिन्थे, कहीँ रसिला ताजा फलहरू बाँडिरहेका थिए, कहीँ मध्याह्नमा छाता दान दिन्थे, कहीँ साँझमा पन्ना प्याउँथे र कहीँ पलासको पान दिन्थे, कहीँ आँखामा कपुर लगाइदिन्थे। कति असल छायावाला वनमा आँगन सफा पारिकन बढारी नै रहेका थिए। कति यात्रीहरूलाई कङ्कटले नघोचोस् भनिकन उनको कल्याणका लागि बाटामा चाँचाँडो चाँचाँडो छिटो छिटो गरिकन बालुवा बिछाइरहेका थिए। हे राजन, कति यात्रीहरूको मनोरञ्जनका लागि भए पनि रुखका हाँगामा पिङ बनाइरहेका थिए। अनेक कार्य गरिरहेका तिनीहरूले जब राजाले तिमीहरू को हौ राजाले प्रश्न गर्नुहुन्छ भनिकन यसरीकन प्रश्न गरिसके पश्चात उनीहरूले हामी वशिष्ठका शिष्य हौँ भने। फेरि राजाले यो के गरेको भनिकन सोध्नुभयो। तब तिनीहरूले सद्धर्मको कारण अर्थात् भएको यी वैशाखमा पर्ने अर्थात् गर्न बनाइएका धर्महरू वशिष्ठको आज्ञा अर्थात् आज्ञाले हामीहरू चाँचाँटै गरिरहेका छौँ, छिटो छिटो गरिरहेका छौँ। यस्तो प्रकारको वचन भनिसकेपछिबाट यो गर्नाले मानिसहरूलाई के फल मिल्दछ, कस्तो प्रकारको फल मिल्दछ, को हुन् भगवान, कसरी प्रसन्न हुन्छन् त को प्रसन्न हुन्छन्, यो कुरा विस्तारपूर्वक तिमीहरूले जस्ताको तस्तै सुनेका हौला त्यस्तै ठिकसँग मलाई बताओ भनिसकेपछिबाट यसरी राजाले सोधिएका तिमीहरूले राजा अर्थात् तिनीहरूले राजालाई भन्दछन् कि गुरुको आज्ञा अनुसार बाटामा असल कामहरू गरिरहेका हामीहरूलाई यहाँ अवकाश अर्थात् अवकाश छैन, जस्तो इच्छा गुरुलाई सोध्नुहोस्। ठुलो कृति भएको उहाँ नै पनि धर्महरूलाई यथार्थ रूपले निश्चय गरेर जान्नुहुन्छ। यसरी वशिष्ठका शिष्यहरूद्वारा जवाब पाएका राजा तुरुन्तै वशिष्ठ भएको ठाउँमा जाँदा भए। वेदध्वनिले गुन्जिएको वशिष्ठको त्यो पुण्यभूमि पुण्य आश्रममा आएका राजाहरूलाई देखेर प्रसन्न मन भएका वशिष्ठले विधिपूर्वक राजाको अतिथि सत्कार गरे। आतिथ्य गरिएका उनले आएका महात्माहरूका साथमा आरामसँग बसेपछि अनि गुरुलाई सोद्धा भए कि सोध्छन्, हेर्नुहोस् है त। राजाले भन्नुभयो, बाटामा तपाईहरूका शिष्यहरूले गरिएको अचम्म लाग्दो आश्चर्य लाग्दो शुभ कार्य देखे। गरिरहेको शुभ कार्यको बारेमा सोद्धा उनीहरूले केही भनेनन्। गुरुले बताए अनुसार हामीहरू काम गरिरहेका छौँ। यस बेला यस धर्मको प्रशंसा गर्न हामीलाई फुर्सद छैन, गुरु भएको ठाउँमा जानुहोस् भनिकन तिनीहरूले भनेको सुनिकन अर्थात् शिकारमा आसक्त चित्त हुनाले थाकेर आतिथ्य चाहने म तपाईँको समीपमा आएको हुँ। बाटामा तपाईँहरूका शिष्यले गरिएको यो पुण्य देखेर हे मुनीश्वर, तब यो धर्म सुन्ने इच्छा भयो, किनकि निश्चय नै यी धर्महरूमा तपाईँ अर्थात् आदर साथ गर्नुहुन्छ। ती धर्म सुन्न चाहने श्रद्धालु नम्र शिष्य मलाई हे मुनिश्रेष्ठ विस्तारपूर्वक बताउनुहोस्। यसरी इच्छाको कुलका राजाले सोधिएका महायशस्वी मुनि भित्र अति खुसी भएर भने, अहिले तपाईँले असल कुरा सोध्नुभयो हे राजन, आश्रय छ। आज तिम्रो बुद्धि आफ्नो ठाउँमा छ र भलो छ, जुन कारणले विष्णुको कथामा र उहाँलाई प्राप्त गर्ने धर्मको आचरणमा पनि बुद्धि निमग्न भएको छ। तिम्रा पुण्यहरू फले। उनी शिष्यहरूसँग यस्तो प्रकारको बातचित गरेर अत्यन्त खुसी भएका ऋषिले तब भन्नुहुन्छ कि उनलाई भने कि हे राजन, तपाईँले कहिले मलाई जो सोध्नु अर्थात् सोध्नुभयो सुन्नुहोस्, त्यसको बारेमा म विस्तारपूर्वक बताउँदछु, जुन सुन्नाले मात्रै पनि प्राणी सारा पापबाट छुट्दछन् र सम्पूर्ण सांसारिक धर्म छोडेर विषयमा अनासक्त भएर रहन्छन्। जो वैशाख महिनाको स्नान नियमपूर्वक गर्छन् त्यो भगवान विष्णुको प्रिय हुन्छ। सारा धर्महरूलाई विधिपूर्वक गरेर पनि स्नान दान पूजा र स्नान दान पूजा र पुण्यकालले वैशाखको धर्म जसले गरेन त्यसदेखि हरि भगवान टाढा रहनुहुन्छ। नुहाएर दान नदिएर जसले वैशाख बिताउँदछ त्यस कर्मले त्यो चाण्डाल हो। यसमा कुनै पनि विचार गर्नै पर्दैन। वैशाख महिनामा गर्ने बताइएका महाधर्महरूद्वारा जसले हरि भगवानको आराधना गर्यो ती धर्मले भगवान खुसी हुनुहुन्छ र लक्ष्मीका भ्राता समस्त पाप समूहहरूलाई नाश गर्ने जगतका नाथले चाहेको कुरा पुर्याइदिनुहुन्छ। धेरै धन र अर्थात् कष्टले होइन कि अर्थात् यसमा त सूक्ष्म धर्मले नै भगवान प्रसन्न हुनुहुन्छ। भक्तिसहित पूजा गरिएका विष्णु इच्छित वर दिनुहुन्छ। त्यसै हेतु हे राजन, भगवानको नामको सधैँ भक्ति गर्नुपर्दछ। जस्तै प्यासो अर्थात् प्यासो व्यक्ति पानीले तत्काल तुष्ट हुन्छ, त्यस्तै जलैले पनि भक्तिपूर्वक पूजिएका हरि भगवान सारा कष्ट हरिदिनुहुन्छ। कति ठुला कर्म पनि थोरै फल दिने हुन्छन्, कति साना कर्म पनि धेरै प्रकारका फलहरू दिन्छन्। कर्म ठुलो वा सानो भन्ने कारण छैन, किन्तु कर्मको रूप हेरेर हुन्छ। कर्मको गति गहन छ। वैशाखमा गर्न बताइएका यस्ता प्रकारका यी धर्म थोरै कष्टले भरिने र धेरै खर्च पनि नहुने, भगवान विष्णुलाई खुसी गराउने कल्याणकारी छन्। अत हे राजन, तपाईँ पनि वैशाखमा गर्न बताइएका धर्महरू गर्नुहोस् र तपाईँका राज्यमा रहने सबै जनहरूलाई पनि यो कल्याणकारी धर्म गर्न लगाउनुहोस्। हे राजन, जो अधम प्रकारको व्यक्ति पनि अनेक प्रकारले बुझाउँदा पनि वैशाखमा गर्न कहिएका धर्महरू गर्दैनन्, त्यसलाई तपाईँ दण्ड दिनुहोस्। यसरी वशिष्ठले शास्त्रमा कहिएका सबै प्रकारका दिव्य कुराहरू बताइसकेपछिबाट जय बोलो श्री लक्ष्मी नारायण भगवानको जय हो। यस्तो प्रकारले सम्झाइकन उसका बादमा वैशाखमा निर्दिष्ट गरिएका सबै धर्महरू भने। ती सारा धर्म सुनेर गुरुलाई भक्तिसहित पूजा गरिकन ती राजा आफ्नो घर र सारा धर्म घर आइसकेपछिबाट सारा प्रकारका धर्महरू गरे। हे राजन, देवताका पनि देवता निरञ्जन केशव भगवानमा भक्तिमान त्यही राजा देवताहरूका मालिक पद्मनाभलाई छाडिकन अरूलाई ईश्वर देख्दैनथे। आफ्नो राज्यमा आएर तिनले हात्तीमा अर्थात् दमहा रखाइकन आफ्नो राज्यभरि बन्दीहरूद्वारा घोषणा गराए कि 8 वर्ष नागेका 80 वर्ष नपुगेका मानिसहरू यदि मेषका सूर्य हुँदा बिहान नुहाउँदैनन् भने जो सुकै मानिस होस् त्यो मबाट दण्ड गरिनेछ, मारिनेछ र देशबाटै निकालिनेछ। पिता, पुत्र, स्त्री, मित्र चाहे कोही होस्, वैशाख धर्मले हीन छ भने म त्यसलाई शत्रु समान मान्नेछु। त यस्तो प्रकारले पिता वा यदि वा पुत्रो भ्राया वा त सुरजन वैशाख धर्महीन सह निग्राप्यो दस्युन्मयाम। त बिहानै निर्मल जलले नुहाएर श्रेष्ठ ब्राह्मणहरूलाई दिने र शक्ति अनुसार पाप नाश गर्ने, गौशाला थाप्ने र दान आदि दिने धर्महरू पनि गर्ने गर भन्ने घोषणा गराइकन गाउँ गाउँमा धर्म प्रचार गर्ने विद्वान ब्राह्मणहरू राखेर 5-5 गाउँमा एक अधिकारी अर्थात् अधिकारी भन्नाले हाकिम है खटाए। धर्म त्याग्नेहरूलाई दण्ड दिनका लागि 10वटा घोडचडी राखेर यसरी सर्वत्र प्रबन्ध गरेपछि उस चक्रवर्तीका शासनले यो धर्मरूपी वृक्ष सबै देशमा अर्थात् फैलदै बढ्दै गयो। यस्ता राजाको राज्यमा जो कोही मानिस काल गतिले वा लापरवाहीले मर्दछन्। हे नृपश्रेष्ठ, ती मृतात्माहरू अवश्य हरिको मन्दिरमा जान्छन्। त्यस्ता प्रकारका मनुष्यहरूले तुरन्तै वैष्णव लोकलाई प्राप्ति गर्दछन्। मेषमा सूर्य गएको महिनामा संयोगले या आफ्नो सफाइकै लागि भए पनि, विशेष गरिकन भनेको विशेष गरिकन एकैपल्ट नुहाए पनि सारा पापहरू छुटेर त्यो मानिसले विष्णुको परमपदलाई प्राप्ति गर्दछन्। एकैपल्ट पनि वैशाखमा नुहायो भने उसले यमराजको लोकमा जानु पर्दैन। हे राजन, त्यसरी ती सूर्यवंशी राजाले भावीको लेखनलाई रद्दी गराइदिए र चित्रगुप्तले पनि पापीहरूको पाप लेख्ने कामबाट बिसाउन पाए। पहिले पाप कर्महरू जो लेखिएका थिए ती सारा मेटाइदिए। यस्तो दिव्य प्रकारले वैशाखमा गरिएका आफ्ना कर्मले मानिसहरू तुरुन्तै विष्णु लोकमा गएकाले सारा नरक शून्य भयो। समस्त प्रजाहरू पापरहित भए। वैशाखमा गरिएका धर्मका प्रभावले यम मार्ग यात्री रहित भयो। सारा जनहरू निष्काम स्वच्छ भयो। स्वच्छ रूपका भइकन विष्णु लोकमा जान थालेर देवताहरू जो स्वर्गका अर्थात् स्वर्गलोक थिए ती पनि सबै सबै प्राणी वैकुण्ठ पुगेकाले शून्य भयो। यस्ता प्रकारले स्वर्ग खाली भएपछि र सारा नरकहरू रित्तिएपछि एक दिनको कुरा नारदजी धर्मराज भएको ठाउँमा पुगिकन, हे राजन, आज नरकमा पहिले जस्तो सुनिन्थ्यो त्यस्तो चिच्याहाट कोलाहल केही पनि सुन्दिन, अचेल किन सुनिन्न? यस्तो प्रश्न नारद मुनिले सोधिसकेपछिबाट त्यस्तै खराब कर्महरूका बारेमा कुनै लेखा पनि देख्दिन। यी चित्रगुप्त पनि मुनि झैँ चुपचाप बसिरहेका छन्। हे राजेन्द्र, माया र घमण्डले भरिएका पापी मनुष्यहरू तपाईँको मन्दिरमा अचेल किन आइरहेका छैनन्? यसको कारण तथ्य के हो? यसको कारण बताउनुहोस्। यसरी महात्मा नारदले कारण सोद्धा केही पनि खिन्न भएका वयोस धर्मराज राजाले भने, हे नारद, अहिले पृथ्वीमा रहेका जो यो राजा छ पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अति भक्ति गर्नेवाला छन्। उनी दमहा पिटाइकन आफ्ना प्रजाहरूलाई वैशाखको धर्म बोध गराइरहेका छन्। 8 वर्ष नागेका 80 वर्ष नपुगेको मानिस जो वैशाखको धर्म गर्दैन त्यसले मद्वारा शास्ति पाउनेछ, यसमा फरक पर्ने छैन। त्यस डरले नै सारा मानिसहरू कुनै हालतमा पनि आज्ञा उल्लङ्घन गर्दैनन्। नारद, ए अर्थात् त्यही पुण्य कर्मले वैकुण्ठ गइरहेका छन्। जय बोलो वैकुण्ठाधिपति भगवानको जय होस्। किनकि वैशाखको धर्म गर्नाले मानिसहरू भगवान श्री हरिको मन्दिरमा जान्छन्। हे मुनि श्रेष्ठ, तिनै राजाले गर्दा अहिले मेरो बाटो खाली भएको छ। ती राजाले त नरकहरूलाई त खाली पारे खाली पारे पारे देवताको लोक स्वर्गहरूलाई पनि रित्तो गराइदिए। पाप लेखन पनि लेख्ने कामबाट बिसाइरहेछन्। लेखिएका पापहरू पनि मानिसहरूले मेटाइरहेका छन्, मेटाइदिए। हे मुनि, वैशाख महिनाको धर्मको महात्म्य जस्तो छ। हे मुनि, मानिसहरूले वैशाखका धर्महरूलाई गरेर ब्रह्महत्यादि पापहरूबाट छुटिकन भगवान विष्णुको परमपद पाउँदछन्। पापीहरूलाई घोर दण्ड दिन प्रसिद्ध भएको उहीमा अहिले काठ जस्तो किम कर्तव्य विमूढ भएको छु। मलाई केही सुनिरहेको छैन। मलाई त यस्तो लाग्छ कि आजै सहसा युद्ध गरेर उस बलवानलाई मारिदिउँ, किनकि स्वामीले खटाएको काम नगरिकन यदि कोही नोकर काम काजको गर्न बस्छ भने स्वामीको धनले त्यसलाई खान्छ, अर्थात् उसको नुनले पिर्छ र नोकर अवश्य नै नरकमा जाकिन्छ। यदि दैव संयोगले त्यो मारिएन भने तब ब्रह्मा भएको ठाउँमा उहाँलाई त्यो सबै कुरो निवेदन गरेर अनि मात्रमा ढुक्क हुन्छु। अनि यसपछिबाट भनिकन मुनिसँग सल्लाह गरेर अनुचरले युक्त भइकन ऊ पृथ्वीमा गयो। भैँसीमाथि चढेको त्यो कालपुरुष भयङ्कर लाठो उजाएर मृत्यु रोग जरो आदि भयङ्कर पार्षदहरू र 50 करोड ठुला ठुला यमराजका दूतहरूले घेरिएको भएर आज उसले तुरुन्तै ती राजाका समस्त सहरहरूलाई घेर्यो र हाँक दिनका लागि सारा मानिसहरूलाई मय अर्थात् भय गर्ने खालको ठुलो आवाज भएको शङ्ख बजायो। बडा दिव्य ध्वनिका साथमा चर्को चर्को ध्वनिका सहितमा बडो दिव्यताका साथमा शङ्ख बजाइसकेपछिबाट त्यो शब्द सुनेर ती राजर्षिले वयोस्वतः यम हो भन्ने जानेर सेना आदि आफ्नो सारा शक्ति तयार पारिकन उनी क्रोधले चुरमुरिएर सहरबाट निस्के। त्यहाँ ती दुईको रौनै जुरुङ्ग हुने गरिकन रोमाञ्चकारी मय अर्थात् भयङ्कर डरलाग्दो प्रकृतिको भयो। मृत्यु काल रोग र त्यस्तै प्रकारको यमदूतका सेनापतिहरूलाई पनि एकैछिनमा जितेर ती राजर्षिले बडा दिव्यताका साथमा टाढैबाट भगाइदिए। तब राजा यमराज क्रुद्ध भएर रिसले बडा डरलाग्दो गरिकन रातै भन्दै पनि अर्थात् रातै भइसकेपछिबाट आफै ती राजाका पासमा आइकन असङ्ख्य बाणहरू वर्षाइकन बाणका टर्राहरू वर्षाका वर्षा गरिसकेपछिबाट युद्ध गरेर सिंह गर्जे झैँ गर्जे पनि त्यो घमण्डी यमराजको धनुलाई अर्थात् जुन यमराजको धनु थियो त्यो धनुलाई पनि राजाले केवल तिनै अर्थात् तीनवटै बाणले काटे। र यस्तो प्रकारले अनि फेरि यमराज ढाल तलवार लिएर राजालाई मार्न आए। त्यसरी आएको तिनलाई देखेर क्रोध राजाले फेरि तरबार र ढाललाई पनि काटिदिए। कालो नागतुल्य एक बाण यमराजको निधारमा गाडिदिए। त्यस बाणको चोटले तिर अर्थात् तिरमिराएका क्रोधी यमराजले तब केही नलागेर आफ्नो भयङ्कर काल दण्ड उठाएर ब्रह्मास्त्रले मन्त्रेर त्यो दण्ड राजाको उपरमा छोडे। तब तमासा हेर्ने मानिसहरूको ठुलो हाहाकार भयो। यत्तिकैमा विष्णु भगवानले आफ्नो भक्तको रक्षाका लागि अरिचक्र ताने, तर विष्णुले हानेको अरिचक्र त्यो युद्धमा आइपुगेर यमदण्डसँग युद्ध गर्यो। त्यो ब्रह्मास्त्रलाई पनि हटाएर हजारौं प्रकारका तारा झैँ बडो आश्रय लाग्दो त्यस चक्रले यमराजलाई नै मार्न आँट्यो। तब डराएका विष्णु भक्तहरू राजाले त्यति नै खेर तुरुन्तै चक्रको यसरीकन स्तुति गरे। बडा दिव्यताका साथमा यहाँ स्तुति गरेका छन्। त त्वं सर्वः सर्वलाकर छायै हरिणा च धृतं पुरा त्वां याचेद् यमं त्रातुं विष्णुभक्तं महाबलं नृणां देवद्रुहां कालस त्वमेहो हि न चापरः तस्मादेनं यमं रक्ष कृपां कुरु जगत्पते। त हे नारायणका बाहुको अलंकार स्वरूप सहस्त्रधार तपाईलाई मेरो नमो नमस्कार छ। प्रभु नमस्कार स्वीकारी बक्सियोस्। तिमी अघि सम्पूर्ण विश्वको रक्षाका लागि हरिद्वार अर्थात् हरिद्वारा धारण गरियौ र विष्णुका भक्त अत्यन्त बलिया तिमीसित यमराजको रक्षाका लागि आज म क्षमा माग्दछु। देवताहरूको द्रोह गर्ने मनुष्यहरूका काल तिमी नै हौ, अर्को कोही छैन। त्यसै कारणले हे जगतपति भगवान यमराजको रक्षा गर्नुहोस् भनिकन यस्तो प्रकारको जानिकन गर्नुहोस् भगवान। राजाले यसरी स्तुति गरिएको त्यो चक्र राजाकै नगिसमा यमराजलाई छाडेर देवताहरूले देख्दा देख्दै फेरि स्वर्ग गयो। अनि यमराज अत्यन्त त्यो चक्र राजा अत्यन्त प्रकारले विस्मित भइकन ब्रह्माको घर गए। त्यहाँ उनले देहधारी र मृतात्माहरूले घेरिएर आनन्दका साथमा बसेका सारा विश्वका जति पनि थिए विश्वमा आश्रय जगतको बीज सम्पूर्ण लोकका जिजु बाजेहरू अनेक थरीका लोकपाल र दिक्पालहरूले उपासना गरिने इतिहास र पुराण आदिले विग्रहमा स्थित वेदहरू मूर्तिवान समुद्र नदी सरोवरहरूले त्यस्तै देह धारण गरेका सर्कल पिपल आदि रुखहरूले वापी कुपह पोखरीहरू र देह धारण गरेका पर्वतहरूले दिन रात तथा पक्ष र महिना संवत्सरहरू कलाकाष्ठा र निमेषहरू ऋतु अयन युगहरूले संकल्प विकल्प चिम्लाइकन हेराइहरू रिच्छे योग करण औंसी पूर्णिमाहरूले सुख दुःख भयहरू र लाभ हानि जय पराजयले सत्व र सत्व रजसले युक्त भएर रहेका शान्ति मूढ अघोरादिहरू र प्रकृतिका विकारहरू वायु देवता खकार पित्तहरूले युक्त ब्रह्माजीलाई देखे। तिनीहरूका बीचमा हेर्दा हेर्दै ललाएकी नयाँ बुहारी झैँ यमराज पसे। त्यसै बेला उनी अत्यन्त मलिन मुखमा भएका देखिन्थे। अर्थात् पिछलग्गो नकरका साथमा छातीमा हात राखेर ख्वाक्क ख्वाक्क खोक्दै सभाभित्र पसेका यमराजलाई देखेर आश्चर्यचकित भएका ती सभासदहरूले परस्परमा कुरा गर्न लागे कि यी सूर्यपुत्र यहाँ जगतको सृष्टि गर्ने पितामह देवतालाई भेट्न आए। यी रविका पुत्र त एकछिन पनि बिना कामे भएर बस्नेवाला छैनन्, हैनन् पनि तिनै नै। यी यहाँ कसरी आइपुगे? के देवताहरूको कल्याण त छ? अत्यन्त अचम्मको कुरा, आश्रयको कुरा त यो छ कि यिनको पार्टी पनि अर्थात् पार्टी पनि सभासित पुछिएको छ। असाध्यै निन्याउरो भएर उनको लेख अर्थात् लेखक पनि पछि लागेर आएको छ। यिनको पाटो कुनै पनि धर्मात्माले कहिल्यै पुछिएको थिएन। जुन कुरो न देखेको थियो न सुनेको थियो त्यो यही भइरहेको छ। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय होस्। यस्तो प्रकारको कुराहरू गरिरहेका तिनीहरूका बीचमा प्राणीहरूको भूत प्रेत शरीरमा शासन गर्ने सूर्यका पुत्र यमराजले अर्थात् फेद काटिएका रुख झैँ ब्रह्माजीको अगाडि भुइँमा रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् हे भगवान भनिकन कोलाहलपूर्ण गरिकन रुँदै ड्वाङ्ग पछारिएर, हे देवेश, पार्टी पुछिएको भएर तिरस्कृत भएको छु। तपाईँ जस्तो मालिक छँदा छँदै पनि हे कमलासन भगवान, म आफूलाई विफल देखिरहेको छु भन्दछन् है यमराजले। यहाँ कसलाई? ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। त हे राजन, यस्तो भन्दा भन्दै ऊ बेहोस भयो। तब यमराजलाई बेहोस भएको देखेर सभामा कोलाहल मच्चियो। जुन यमराज सबै प्राणी स्थावर जङ्गमलाई कर्या कुरूप पार्न सक्दछन्, अर्थात् उही वयोसत नाम गरेका वयोस्वतः यम किन दुःखले छटपटाइ रोइ अर्थात् रहेका छन्, रोइरहेका छन्। जुन यमराज मानिसहरूलाई दुःख दिनेवाला छन्, उनै यति चाँडै यस्तो प्रकारको दुखी हुन्छन् भने यो सिद्धि हुन्छ कि पाप गर्ने मनुष्य निश्चय नै कल्याण पाउँदैनन्। तब वायुले ब्रह्माजीको आशय बुझेर ती जम्मा भएका सभासदहरूको विवादलाई साराका सारा सभासदहरूलाई चुप लगाइसकेपछिबाट भनिकन रोकिदिए, चुप लाग भनिकन रोकिदिइसकेपछिबाट सबैजनालाई परपर हटाएर टाढा राखेर प्राणी मात्र का प्राण उदार बुद्धिवाला वायुले मोटा बलिया यमलाई उठाउँदा भए जरक्क उठाइदिए। बिरल भएको यमलाई आसनमा बसाए अनि यमलाई वायुपुत्रले यो कुरो सोधे, कसले तिमी अर्थात् कसले तिमी आफ्नो ठाउँबाट हटायो? हे यम, तिम्रो यो पार्टी कसले पुछिदियो? यो सारा कुशकेतुका छोराका अगाडि भन। हे तात, ती सबैका प्रभु हुन्, उनै तिम्रा र मेरा पनि कर्ता हुन्, उनै तिम्रो हृदयमा रहेका दुःख हटाइदिन्छन्। यस्ता प्रकारले भनिकन एका सूर्य पुत्र बिचरा निन्याउरो मुख लाइकन यतापट्टि यमराजले कुशकेतुका छोराको मुखमा हेरेर खुसी भइकन ठिक छ यस्तो भन भन्दा भए। इति श्री स्कन्द पुराणे वैशाख महात्म्यको नारद अम्बरीश संवादमा विशेष गरिकन कृत्यम अर्थात् कृत्रिम द्वैजय नामको 11औं अध्यायको कथा हामीले श्रवण गर्यौं। जय बोलो श्री कृष्णचन्द्र भगवानको जय, सकल भक्तजनहरूको जय, वैशाख मास महात्म्यको कथाको जय होस्, राधा सर्वेश्वर भगवानको जय।